हाम्रो डडेलधुरा सातमा शैलेश्वर, ए जिल्ला राम्रो डडेलधुरा सातमा शैलेश्वर। दर्शन गर्न भक्तजन आउनु है अवश्य। शैल्य नदी बगेकी सलल तारा मन्दिरै झलल। शैल्य नदी बगेकी सलल तारा मन्दिरै झलल।
इन्द्रद्युम्न जस्ता राजाले अगस्त्य ऋषिको श्रापद्वारा गज हुनु पर्यो र दुईटैको उद्धार गर्नका लागि भगवान श्रीहरि आएर आफ्नो सुदर्शन चक्र मात्रै तिनमा स्पर्श गरेको थियो। ती पहिलेको अवस्थामा आएका थिए। भगवानको लीला हो। भगवान कसैलाई दुःख र कसैलाई सुख किन दिनुहुन्छ भनेर राजा परीक्षितले सोधिराख्नु भएको छ। यहाँ के छ भने भगवान कसैलाई दुःख दिनका लागि आउनुहुन्छ, कसैलाई सुख दिनका लागि आउनुहुन्छ भनेर भन्दाखेरि भगवानले न कसैलाई दुःख दिन्छन् न कसैलाई सुख दिन्छन्। दुःख र सुख भनेको आफ्नो कर्मको फल हो र जस्तो किसिमको कर्म गरेको छ र त्यसले त्यस्तै किसिमको सुख र दुःख प्राप्त गर्दछ। र सुख दुःख दुखीलाई दुःख दिनका निमित्त र सुखीलाई सुख दिनका निमित्त भगवानको अवतार भएको होइन। यदि भगवानको अवतार त के को लागि भएको हो भने धर्म संस्थापनको लागि भएको हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब अधर्मको नाश हुन्छ र धर्मको स्थापना हुन्छ भने भगवान अवतारी भएर अवतारको रूपमा यस पृथ्वी तलमा आउनुहुन्छ। त्यति बेलामा कोही लागे हात भयो भनेपछि त्यो भगवानको दोष होइन, त्यो त हाम्रो समाजमा मात्रै फरक हो। जसै उदाहरणका लागि यसमा अर्थात् दिव्य महायज्ञ लागेको छ, तराईबाट आएका छौँ, हामीले घर छोडेका थियौँ, धेरै वर्षपछि आयौँ। आउँदाखेरि भित्र हेर्दाखेरि बुवाले बनाएको बङ्गला, त्यसमा काहीँ माकुराका जाल छन्, काहीँ केही किरा परेका छन्, काहीँ झारहरू भएका छन्। ती झारलाई कहीँ पलेटा झडेका छन् भनेपछि आउने बेला तिनलाई बनाएर जानु जस्तै भगवान आउने बेलामा कोही माकुराका जाल रूपी राक्षसहरूले भक्तलाई दुःख दिइराखेका हुन्छन् र कसै किडा फटेङ्ग्राहरूले अलिकति भक्तलाई दुःख दिइराखेका हुन्छन् भने त्यति बेला आएको बेलामा जसरी तराईबाट आएको व्यक्तिले यहाँको घरलाई सिँगार पटार गरेर जान्छ, त्यसै गरी भगवान आएको बेलामा भक्तको रक्षा गरेर यस पृथ्वी तलमा भएका पापीहरूलाई अलिअलि झाडपुछ गरेर मात्रै जाने हो। कसैलाई त्यस्ता किसिमका जघन्य अपराधीलाई दर्शन दिन भगवान आउनुहुन्छ र कहीँ त्यस्तालाई मार्न भगवानले आउनु पर्दैन, तर भक्तको रक्षा गर्नका लागि आएका थिए र लागे हात त्यो पनि भयो भनेपछि त्यो कुनै दोष भएन। बोलिए श्री कृष्णचन्द्र भगवानको। यसै गरेर देवताहरूलाई राक्षसहरूले सदैव दुःख दिया छन्। हेर्नु, देव र दानव युद्ध भयो भने देवताहरूले अति दुःख पाए। यहाँ देवताहरू भनेर कसलाई भन्नुहुन्छ? हामी भक्ति गरिराखेका छौँ, भक्ति गर्ने बेलामा बीचमा व्यवधान जो दिन्छ त्यो राक्षस हो। भक्ति गर्ने बेलामा व्यवधान जसले ल्याउँछ त्यो राक्षस हो। बोलिए श्री कृष्णचन्द्र भगवानको।
जय हो। नमः शिवाय नमः शिवाय हर हर भोले।
हाम्रो समुद्र मन्थनको कथा रहेको छ। देवता र दानवहरू जब बीचमा घमासान युद्ध हुन लाग्यो, त्यो घमासान युद्ध भइसकेपछि बडो आनन्दसँग देवताहरूले धेरै दुःख पाए। जति दुःख पाउनु थियो पाए र अन्तमा राक्षसहरूसँग देवताहरूले सन्धि गर्नुपर्ने भयो, सम्झौता गर्नुपर्ने भयो। विष्णुले के सम्झौता गरे भने सबै मिलेर अब आफ्ना देवताहरूलाई जिलाउनका निमित्त, आफ्ना देवताहरूलाई त्यहाँबाट मरेका देवताहरूलाई पनि जिउँदो बनाउनका निमित्त अमृत चाहिने भयो। त्यो अमृत चाहिने हुनाले अमृत निकाल्नका लागि समुद्र मन्थन गर्नुपर्ने भयो। मन्दराचल पर्वतको मथनी बनाइयो, शेषनागको नेति बनाइयो, कच्छपमा त्यसलाई राखियो। देवताहरूले भने कि निक्लेको अमृत जो छ, त्यो समुद्रबाट निस्केको अमृत जो छ, त्यो अमृतलाई आधा आधा बाँडेर खाउला भन्ने सम्झौता भयो र भगवानले त्यो अमृतलाई त्यहाँबाट निकाल्नका निमित्त जुक्ति गरे। अब जुक्ति त गरे, अब के हुन सक्छ त, कसरी हुन सक्छ? शेषनागको पुच्छरलाई समात्नका लागि राक्षसहरूलाई दिइयो र टाउको देवताहरूले समाते भने सट्ट बोलेर ती राक्षसहरू के भन्छन् भने हामी पुच्छर किन समात्छौँ, हामीले त जित्या छौँ नि, जितेका वालाले त टाउको समात्नु पर्छ भने कहिलेकाहीँ के हुन्छ भने जब कमजोर पक्ष हुन्छ भने उसलाई अलिकति कमजोर देखाउने बित्तिकै ऊ मलाई कमजोर बनायो कि भन्ने सोच्दछ, तर बलियो पक्षले त्यो सोचेको हुँदैन। पुच्छर समात्नुहोस् भनेको थियो, पुच्छर समातेपछि हामी सानो भइन्छ भनेर राक्षसहरूले टाउको समात्छौँ भने, अब टाउको समात्ने भए ठिकै छ त, समात्नुहोस् न टाउको भनेर जब टाउकोतर्फ उनले समाते, मथन गर्ने बेलामा जो त्यसबाट विष निस्क्यो सर्पबाट, शेषनागबाट, त्यो विष निस्किसकेपछि बेहोस हुन लागेर भने कि हामी अब पुच्छर समात्छौँ, अब हामी टाउको छोडिदिन्छौँ, अब हामी टाउको छोडिदिन्छौँ, अब पुच्छरतर्फ जान्छौँ। पुच्छरतर्फ गए, समुद्र मन्थन गर्दै गए, गर्दा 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 माता लक्ष्मी त्यसबाट प्राप्त भइन्, विष्णुले लिए, ऐरावत हात्ती प्राप्त भयो, इन्द्रराजले लिए, र त्यसपछि त्यसबाट विभिन्न किसिमका रत्नहरू निस्के, अनेक अनेक देवताहरूले त्यसलाई लिएको प्रसङ्ग छ। र सबैभन्दा हलाहल कालकुट जब निस्क्यो भनेपछि कालकुट विष लिनका लागि कोही पनि तयार भएनन्। भोलेनाथ शङ्कर र जसको कोही छैन त्यसको शङ्कर छ। हामीले अभियान चलाएका थियौँ नि, हर हर महादेव घर घर महादेव भन्ने। प्रत्येकको घर घरमा आशुतोष भगवान यस्तो दयालु हुनुहुन्छ, यदि भक्तको रक्षा गर्नका निमित्त कालकुट विष पान गर्न पनि जो तयार भए, उनले भने कि हलाहल कालकुट विषलाई माता पार्वती आइन् भन्न लागिन् कि भगवान भोलेनाथ यो संसारको कल्याण गर्नका निमित्त हजुरले यो हलाहल विष पान गरिदिनुहोस् भनेर अनुनय गरिन्। र त्यो विष पान गर्न अनुनय गरिसकेपछि त भगवान भोलेनाथले विष पान गर्दै थिए। मैले अस्ति पनि भनेको थिएँ, भोलेनाथका इष्ट भनेका श्रीराम हुन्। राम भित्र हृदयबाट आए र माथिबाट विष गयो र विष र रामसँगै मिलन घण्टमा अर्थात् कण्ठमा भयो र कण्ठमा मिलन हुँदाखेरि विष र रामलाई मिलाउँदाखेरि विश्राम भयो र तिनको त्यो घाँटीमा विष लाग्यो र निलो कण्ठ भयो र तिनलाई नीलकण्ठ भनेर नाम राखियो। बोलिए नीलकण्ठ भगवानको।
अरे रहते हैं भोलेनाथ कैलाश पर्वत, कैलाश पर्वत।
रहते हैं भोलेनाथ कैलाश पर्वत, कैलाश पर्वत।
उड़े उड़े पगंबर छाला बड़ा भोले बाला बड़ा मत बाला है। उड़े पगंबर छाला बड़ा भोले
वाला बड़ा मत वाला है।
डिमी डिमी डमरू
वाला बड़ा मत वाला मेरा भोले वाला है।
रहने को उनको कैलाश पर्वत, कैलाश पर्वत।
उनको कैलाश पर्वत, कैलाश पर्वत।
अरे रहने को शिव को कैलाश पर्वत, कैलाश पर्वत।
रहने को शिव को कैलाश पर्वत, कैलाश पर्वत।
पीवे पीवे जहर का प्याला बड़ा भोले बाला बड़ा मत बाला है। पीवे जहर का प्याला बड़ा भोले बाला बड़ा मत। डिमी डिमी